हेर्ने पानी चाहिँ झन् डेन्जर पर्यो यी, यस्तो खोला बगेछ है, यस्तो भएको छ यी है, झन् पानी पर्यो। हेर्नु केटाहरू, रोपाइ रोपाइ आऊ पानी त यता हेर्नु। दाइ, ठिक छ नि होइन? खोप हाल्ने होला, यस्तो गाह्रो छ यी हेर्नु त, यस्तो हालत भएको छ केटाहरू। अलिकति दुई तिनवटा होला सायद अझै नि है, तिनवटा चाहिँ लिएर आइसकेको पाँचवटा गाडीभरि हो।
भिडियो बनाउने काम।
खोला बग्छ। बारिस बारिस। ए अरे, म कसरी तर्ने यहाँदेखि? कसरी तर्ने होला म यहाँदेखि अब यार? दिमाग खराब। अन्त यहाँ त पुरा ताल बन्यो त, यताबाट जाने नि बाटो छैन, यताबाट पनि जाने बाटो छैन। हो, यस्तो घुमेर जानु पर्छ, घुमेर जाऊँ। ताल पऱ्यो यार। ए, त्यो हरियो बनाइदियो। यो त झन् झन् गहिरो, झन् गहिरो छ है। पुरा जुत्ता दुख्छ क्या यार। पुरा जुत्ता दुख्छ यार, चप्पल पुरा दुख्छ। यतिखेर चाहिँ यहीमा निकै पानी परेको अवस्था छ है। यस्तो हालत छ। हामी चाहिँ ड्युटी आएर यसो बाहिरतिर खानासाना लिएर आउँदै थियो बुफेको लागि। पानी परेर, आधी बाटो पानी परेर हामी यस्तो हालतमा बस्न परेछ। अब यता हाम्रो केटाहरू आउँदैछ है, प्लास्टिक ओढेर। यो गाडीहरू आउँदैछ है, ट्याक्क लगाएर। यस्तो हालत छ कि पुरा उता पुर्याउन पर्ने है। बिचमा पानी परेर सामान चाहिँ हाम्रो खाना चाहिँ आउँदैछ, ट्याक्क लगाएर। देखो, ठिकै न, चल रहा है न। ल, यस्तो हालत छ है। ल, हेर्ने पानी चाहिँ झन् डेन्जर पर्यो यी, यस्तो खोला बगेछ है, यस्तो भएको छ यी है, झन् पानी पर्यो, झन् पानी पर्यो, गाह्रो छ हौ, गाह्रो छ। यस्तो चलाउने प्लास्टिक ओढेर घरतिर, गाउँघरतिर रोपाइ हिँड्दा जस्तो हिँड्न परेछ। तर बाहिर यो साह्रै गाह्रो हो क्या, निकै गाह्रो छ है केटाहरू, बाहिर विदेशमा यस्तै छ। पानी चाहिँ झन् आयो, पानी चाहिँ म चाहिँ यस्तो कार्पेटमा झन् लुक्दैछ, म्याउ झ्याउ गर्दैछ है। ओ पानी पऱ्यो यार, छ्याट, यस्तो हुन्न, झन् पानी पऱ्यो यी, यस्तो झन् अघि भन्दा झन् डम्कायो है, गाह्रो बनाइदियो, गाह्रो, लास्टै गाह्रो बनाइदियो अहिले है। पानीले झ्याउ काम गर्न नदिने भयो, गाडी खाना नि झ्याउ छ, गाह्रो छ कि झन् पऱ्यो पानी है। त्यो हालतमा छौँ कि हामी फेरि। गाडी कुर्दा कुर्दा आएन है। यस्तो हालत केटाहरूको हेर्नु त, यस्तो हालतमा छौँ है। पानी त झन् आयो त, गाह्रो छ हौ, गाह्रो छ। यस्तो प्लास्टिकभित्र ओढेर यस्तो गरेर बस्नु परेछ है। ए, प्लास्टिक दादा। यस्तो हालत छ है हाम्रो चाहिँ आज। पानीले झ्याउ गराउने भयो बाटोमा, गाउँघरतिर बाटो पाखा लागे जस्तो। काले कम, यो चाहिँ हाम्रो मसँग काम गर्ने साथी होइन। काले, welcome, welcome. This side. Take. ए, काले, टेक, काले। ल, यो चाहिँ हाम्रो काले। उता एउटा मान्छे उठ्दैछ, हामी सबै लुकिने, अरू आउँदैछौँ है। यस्तो हालत छ यार। गाह्रो बनाइदिनु भयो नि त। यता हेर्नु, ए, ल है, हाम्रो चाहिँ खाना लिएर गाडी आइसक्यो है। ए, बारे सारा, ए, हाम्रो खाना चाहिँ निकाल्न पर्ने हुन्छ एकछिनपछि है, लन्ड्री गर्न पर्ने हुन्छ। ट्याक्क लाएर हाम्रो सुपरभाइजर दाइको हालत यस्तो छ यी। ल है त, हालत चाहिँ यस्तै छ। ड्राइभर, अब ड्राइभर निस्के दिएको। ल, ड्राइभरको नि हालत यस्तै छ। केटाहरू, ऊ केटा आउने। ल, तौली म चाहिँ उयो खाना ल्याउनको लागि गाडी लिन जाँदैछ फेरि। हेर्न पानी यस्तो हालत छ कि। ए है, कस्तो हालत बनाइदिएको यार, गाह्रो छ हौ, गाह्रो छ गरी खान। अब मैले त अब हुन त धेरै वर्ष, धेरै महिनापछि पानी परेको है। यो यीमा समथिङ 1-2 साल वर्षपछि पानी पर्छ भनेको, तर म आएको नि यता 1 साल हुन लागिसक्यो है। त्यसपछि मात्र आज पानी परेको महसुस भयो है। यी हेर्नु न यस्तो, हेर्नु त, यी यस्तो भएको छ कि। यी ओहो क्या है यी, हेर्नु त, यी यस्तो हालत भएको छ। ओ हेर्नु त, यस्तो हालत भएको छ। हामी चाहिँ यहाँसम्म हो कि खाना ल्याउन पर्ने है। उतादेखि यहाँदेखि हेर्नु त, केटाहरू सबै पुरो त्यो चालमा छ है। ल अब ए यस्तो खोल्ने, हाम्रो यहाँ ल्याउने हो कि खाना चाहिँ। त्यो रानी ए त्यहाँ चाहिँ यो त बन्द हिँडिरहेको छैन। ल अब चाहिँ गाडी लिएर जानुपर्ने हुन्छ यार। अब त गर्नै पऱ्यो जसरी भए पनि होइन। अब कहाँ गाडी? ए मैले चाहिँ गाडी नै लिएर आइसक्यो है। गाडी चाहिँ मेरो त्यो गाडी चाहिँ पुरा भिज्यो नि त सामान। ए यस्तो गाडी छ कि मेरो फेरि माथि यता अगाडि जति नै हिँड्दैन है, टायर पङ्चर भयो है। ए त्यो समातेर पछाडि पछाडि तान्नु परेछ। उता केटाहरू चाहिँ लोडिङ गर्दैछ है। पानीले गर्नु गऱ्यो यार, पानीले यस्तो भिजेको है। सबैजनालाई welcome पनि छ है मेरो भ्लगमा। आज चाहिँ धेरै दिनपछि भ्लग नि बनाउँदैछौँ है। हल्का मिठो छोटो ट्याक्क लाएर यता पानी दुबईको पानी परेको असल गर। पानी चाहिँ झन् पऱ्यो है, झन् पऱ्यो यार। सेट केटाहरूलाई कति गाह्रो भएको छ होला यी। अन्त यस्तो गरेर लोडिङ गरेर बस्नु परेछ। म नि जानुपर्छ है, म चाहिँ यसो जानुपर्छ। केटाहरूलाई हल्का भए पनि सहयोग गरिदिनु पर्छ है। फेरि अलिकति आउँछ नि त। हेर्नु न यता पानी यस्तो छ क्या अन्त पानीको हालत। ओहो माछा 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 भ्यागुता। यता के को माछा पो होला। ए केटाहरूले चाहिँ यस्तो हालत गरेर हिँडेछ त, प्लास्टिक ओढेर पुरा गाह्रो छ। ल छु छु एकतिर जाडो नि भयो यार। छेट हेर्नु केटाहरू रोपाइ रोपाइ आऊ पानी त यता हेर्नु। दाइ ठिक छ नि होइन? ल यता नि गर्दैछ। हजुर कहाँ फाल्ने यो? हेर्न केटाहरूले यस्तो घिसारेर लिएर आएको छ र खोप हाल्ने र यस्तो गाह्रो छ यी। हेर्नु त त्यो हालत भएको छ केटाहरूले। अहिले कति दुई तिनवटा होला सायद अझै नि है, तिनवटा चाहिँ लिएर आइसक्यो। अब पाँचवटा गरिभरि।
भिडियो बनाउने काम।
जन्ती आएको, जन्ती आएको हो के आएको हो यस्तो? ए त्यसो त कुरै नगरौँ होइन। अब टाउकोसम्म बचाउँ भनेर यस्तो लाग्यो। प्लास्टिक फेरि सबै च्यातियो कि लोडिङ गर्दा गर्दा अब सामान नि हाल्ने भएन त्यहाँभरि यस्तो ओढेको। अब कस्तो केटाहरू घिसार्दैछौँ, केटाहरू प्लास्टिक स्लास्टिक फाल्यो। अब यो त तपाईँ मात्रै छ कि झ्याउ गरायो नि त बोफीले, झ्याउ गरायो। ओहो, पानी त यस्तो झिसमिसी झिसमिसी पानी परेर हैरान। अब हजुरले यो समात्नुहुन्छ कि त्यो समात्नुहुन्छ? उडाउँछ के अरे हावाले। What happened? What problem? Kalu, what problem? Yes, Gore. You Kale, I Gore, huh? You big Kale, I'm small Gore. ल यता चाहिँ हाम्रै ल ट्याक्क लगाएर लास्ट क्याबिन चाहिँ ग्रिन जोन, यो ग्रिन जोन भनेर लेखेको छ, क्याबिन नम्बर 1। यो नि होइन, यो त्यो त होइन होला, त्यो खाली छ। अब त्यहाँ पुऱ्याउनु पर्छ यो त क्याबिन। बस हेर्न यार, यस्तो हालत भएको छ कि पानी नबेस होला जस्तो छ, झिरमिरी झिरमिरी आइरहेको छ पानी होइन। अच्छा ओ पानी पऱ्यो, यहाँबाट पानी आयो, पानी आयो ओइ। एकछिन है, ल जाउँ, पानी जाउँ गएको यस्तो है। जाउँ, जाउँ, जाउँ। ल भयो, ओके, भयो भयो भयो, जाउँ। पानी भिज्यो यार। यार हेर्न है, हेर्नु यस्तो हिँड्नुपर्छ। Camera box, camera box, camera box, camera box. अलि हावाले उडाउँछ यार प्लास्टिक। Go, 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 go. होइन गाइस, यतिखेर नि यस्तो भयो कि झन् पानी परेर। अच्छा अच्छा ओहो डेन्जर पानी परेर है। म चाहिँ यतिखेर रुमतर्फ जाँदैछु, कपडा भिज्यो त्यही भएर रुम कपडा रुम चेन्ज गर्दै गर्न जाँदैछु। यस्तो हालत, कपडा भिजेकोले लोड गर्दा गर्दा कपडा भिज्दा अनि म चाहिँ रुमतर्फ जाँदैछु कपडा चेन्ज गर्नको लागि होइन। यस्तो छ बाटो बाटोमा नि हिँड्छ कि तेरिका। अरे यार पानी पर्यो, पानीले झ्याउ गरायो, पानीले गर्नु गऱ्यो पानीले त। ए पुरा यता डुब्न लागिसक्यो यार, पुरा यहाँको चौरी नि छ, यस्तो पानी पर्यो। दिलचुलेमाई ढिक्क लगाएर होइन, खोला खोला बग्छ। बारिस बारिस। ए अरे अब म कसरी तर्ने यहाँदेखि? कसरी तर्ने होला म यहाँदेखि अब यार, दिमाग खराब। अन्त यहाँ त पुरा ताल बन्यो त, यताबाट जाने बाटो छैन, यताबाट पनि जाने बाटो छैन। हो यस्तो घुमेर जानु पर्छ, घुमेर जाउँ। ताल पऱ्यो यार। ए त्यो हरै बिजोग बनाइदियो। यो त झन् झन् गहिरो झन् गहिरो छ है। पुरा जुत्ता दुख्छ क्या यार, पुरा जुत्ता दुख्छ यार, चप्पल पुरा दुख्छ। अरे यो यहाँबाट झन् मूल फुटेर आएको छ है, तलबाट निस्केछ पानी नालीबाट। अब यस्तो घुमेर जानुपर्छ पुरा राउन्ड मारेर।
A few moments later.
ल है त गाइस, म चाहिँ रुममा आइसक्यो है, बल्ल तल गरेर पुरा कपडा भिजेर मैले पानी यहाँ सुकाइरहेको छ फेरि यस्तो है, त्यो पानी निचोरेर सुकाएको पाइप चाहिँ यता छ, यो नि पुरा म भिजिसकेँ बुझेर। अनि बाहिर त लास्टै पानी परिरहेको छ होइन। अब एकछिनपछि फेरि अर्को कपडा लगाएर जानुपर्ने हुन्छ। ट्याक्क लगाएर एकछिन 1-2 घन्टाको रेस्टपछि होइन आराम गर्न पऱ्यो। लास्टै जाडोले कमायो, त्यही भएर एकछिन आराम गर्छु भनेर सुपरभाइजरले भनेर आएको म चाहिँ।
पुरा भिजेर के लास्टै भिजेर कपडा चाहिँ पुरा भिज्यो होइन, यस्तै छ है त। म चाहिँ कामको बिजीले गर्दा भ्लगतिर जोड्नै पाएको छैन है, कामको बिजीले गर्दा। अब सुत्नै पऱ्यो है, काम गर्नै पऱ्यो। अब 12 घन्टा ड्युटी, 13-14 घन्टा नि पर्छ कहिलेकाहीँ है। अनि आएर सुत्नै पऱ्यो, यताउति गर्नै पऱ्यो। भिडियो बनाएर राखेको छु तर हुनै एडिट गर्नै भ्याउन्न क्या। त्यहाँ भएर मैले चाहिँ कुनै केही महिनासम्म भिडियो हालेन है त। अब बिस्तारै बिस्तारै काम ब्याक हुँदैछ है, यसो टाइम मिलाउँदै म हाल्नेछु। सबैजना माया गरिदिनु होला। रहना भ्लगलाई बिर्सेको त छैन नि, सबैजनाले बिर्सिनु पनि हुन्न होइन। र बिस्तारै बिस्तारै आउँछ अब मेरो भ्लग चाहिँ होइन। ल सबैजनाले माया गरिदिनु होला। यति भन्दै म भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। Bye bye.